Ready to flight. Myra चकचक गरिरहेछ। माइरा, त्यहाँ हुँदैन, यता हो, त्यसो नगर्नु। फाइनली एरोप्लेनमा चढेँ मेरो गाइसहरू। इन्डियन रेस्टुरेन्टमा खान जाँदैछौँ हामी चाहिँ। ल है, हामी चाहिँ कतारमा, यहाँ कतारको एयरपोर्टमा नानीहरू यहाँ खेलिरहेका छन्। ये माइरा पाजा खुसी भइरहेछ यहाँ खेल्नु पाउँदा। फाइनली साथी हो, कतार एयरलाइन्सदेखि चाहिँ काठमाडौँ जानको लागि चाहिँ एकदम रेडी हुँदैछौँ है हामी चाहिँ। यहाँनिर अब वेटिङमा छौँ। यहाँ माइरा खेलिरहेछ। हेलो कान्छी।
मम्मी, म काउन्ट गर्नुहुन्छ 12मा।
ओके।
सुन्ने।
मेरो छोरी चाहिँ एकदमै एक्साइटेड छिन् काठमाडौँ जानको लागि चाहिँ।
सुन्ने। सुन्ने। मम्मी। सुन्ने।
हजुर।
I can count to 12, सुन्ने।
सुन्ने।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12।
माइरा, माइरा पनि नेपाल आयो। माइरा, हेलो।
नगर भाइ। एउटा 3 घन्टा उल्लो खेलाउँदा आइपुग्यो। पञ्चको घर अघिदेखि हामीले माथिबाट डाँडाबाट।
माउन्टेन देखेर तिमीले? फाइनली काठमाडौँ आइपुगेँ है साथीहरू। जाँदैछौँ बाहिर ब्यागहरू लगेजहरू लिनलाई। कोन्चोको घरमा माइरा चाहिँ माथि जाँदैछ है, यहाँ माथि अपस्टेयर बाल्कोनीमा। लु हिँड्नुहोस्। ए, यस्तो रहेछ यहाँनिर दुईवटा ट्याङ्की। हाम्रो लुगा धोएर यहाँ सुकाइराखेको छ। यो चाहिँ बाल्कोनी हो यो। अल एबाउट काठमाडौँ है साथी हो।
मम्मी।
तारे भिर अरे साथी हो, यो पर देखिँदै गरेको भिर चाहिँ। दामी रहेछ है, माथिदेखि भ्यू चाहिँ एकदम दामी देख्दो रहेछ है साथी। यहाँ हेर्नुहोस् न, यहाँ नयाँ घर बनिँदै रहेछ छिमेकीहरूको। तल झर्नु त डर पो लागेको छ मलाई त। हामी चाहिँ बाल्कोनीमा बसिरहेछौँ माथि। यता छिमेकीको घर। माइरा बाथरुमबाट निस्किँदैछ है, गयो सिटिङ रुममा बस्नु। हामी चाहिँ यहाँ घुम्न आएको छौँ है साथी हो, मन्दिरमा। जाँदैछौँ मन्दिरतिर। यहाँ तल घर छेउको मन्दिर रहेछ, अनि बेलुका यसो घुम्न आएको।
श्री स्वस्थानी माताको मन्दिर।
हामी चाहिँ यहाँ घुम्दैछौँ। मूर्ति रहेछ माथि। गणेश मन्दिर जाँदैछौँ हामी चाहिँ।
बजाउ न यहाँसम्म, बजाउ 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 न। माया।
अघि उकालै आएको, अहिले ओह्रालै झर्दैछ यहाँ भाइ बोकेर यहाँ जेठाले जाँदैछ। ए दिदी, माइरा ऊ तल पुग्यो। माइरा पो हिँड्दो रहेछ बरु, हामी त सकेको भए पो माथि नै छौँ नि हो।
यो सिद्धिविनायक हो। गणेश भगवानको पूजा गरेर हामी अब फेरि ओह्रालोतर्फ लाग्दैछौँ। हाम्रो बहिनी त अघि तल पुगेको छौँ, तल पुगिहालेछौँ। छैन कि आमा र बाउ, भाइ तुरन्त तुरन्तै।
कुवा ए कुरम। मामी।
यता आउने बाटो, यता जाने बाटो। यो उकालो ओह्रालो हिँड्ने बानी हराएपछि नि उकालो चढ्दा पनि दुख्ने, ओह्रालो हिँड्दा पनि दुख्ने।
कष्ट गर्नु पर्यो नि त, के गर्नु?
अब यहाँदेखि हामी सिधै पशुपतिनाथको दर्शन गर्न जान्छौँ। यहाँ त निकै माथि नै रहेछ अनि।
त्यत्रो माथि पुग्नु तलदेखि गर्ने।
पोखरा एयरपोर्टै बिचमा आएको छ नि।
उताको मन्दिर सकेर यता पशुपतिको मन्दिर जाँदैछौँ। माइरा।
किन यसरी भयो मम्मी?
हजुर।
किन यसरी भयो?
अहिले भरे मेक गर्नुपर्छ। लाइन पुरा लामो छ होइन यहाँ पशुपतिमा, कतिखेर आउने हो त थाहा छैन। माइरा लाइनमा बसिरहेछ।
पशुपति भोलेनाथ, पशुपतिनाथ भोलेनाथ बाबाको दर्शन गर्नको लागि त्यहीँ भक्तजनहरूको आज ठुलो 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 भिड देखिएको छ, किनकि आज स्याटरडे पनि हो। यहाँ हाम्रो चाहिँ यहाँ लाइनमा बसेको छ है, पालो गरी गरी कोही भाइले, कोही बेला मैले पालो गरी गरी गर्ने हो। छोरी पनि जाँदैछन्। यस्तो भिड छ है।
अहिले चाहिँ हामी यहाँ बुढा नीलकण्ठ आएको छौँ, दर्शन गर्नको लागि जाँदैछौँ।
आइपुगेको छौँ अहिले हामी फाइनली। घुम्दैछौँ यहाँ आज शनिबारको दिन पुरा भिड रहेछ। कुन ए ऊ यहाँ सबै देखिँदो रहेछ नि त यहाँदेखि सर।
सबै देखिन्छ। हामी पछाडि त्यो जङ्गलको यता पछाडि।
ए हो,
काठमाडौँ, भक्तपुर, ललितपुर सब कीर्तिपुर यता।
ए हो, आमामामामा उता पनि कति रहेछ। अजिमा माताको मन्दिर छ अरे यहाँ, कहाँ जाँदैछौँ है हामी चाहिँ।
हजुर, अजिमा मन्दिर यो चाहिँ हो।
कुन यो मन्दिर उहाँ लेखिरहेको छ नि।
अजिमा त्यो पसलको स्टोर हो।
हो।
उतापट्टि जानु भएन।
अजिमा मन्दिर चाहिँ यही रहेछ है, यहाँनिर यही हो रहेछ।
हेलो साथीभाइ हो, गुड मर्निङ। आज चाहिँ हाम्रो काठमाडौँको सबै मठ मन्दिरहरू घुमिसकेर मनोकामनाको दर्शनको लागि हामी आज यहाँ काठमाडौँबाट मनोकामनातर्फ प्रस्थान गर्दैछौँ। मौसम चाहिँ होइन, यो बिहान चाहिँ अलिकति हुस्से लाग्ने र चिसो चिसो दिउँसो हुँदै गएपछि तातो, बेलुकातिर चिसो चिसो हुने मौसम चाहिँ ठिकै छ अहिले काठमाडौँको, राम्रै छ।
राम्रै छ।
अब उता चाहिँ के कसो छ होइन, अब हामी चाहिँ त्यहाँदेखि उता निकै माथि पहाड पनि काटेर जाने सोचमा चाहिँ गरेका छौँ। मुक्तिनाथ टेम्पल भिजिट पनि गर्न जान्छौँ हामी। अरू अपडेट अब बिस्तारै बिस्तारै अन the वेमा हुँदै जान्छ साथीभाइ हो। बिहानी पख आइतबारको दिन। यता मेरो भाइ मिस्टर होम तिमसिना, and he's all the way from Bhokse, Jhapa, Nepal. हाम्रै लागि भनेर चाहिँ उहाँ यत्रो टाढादेखि आउनु भएको। यदि हजुरहरू पनि यसरी नै होइन अब गाडी रिजर्भ गरेर घुम्न चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोस्, म उहाँसँग तुरुन्तै तपाईँलाई भेट गराइदिनेछु र तपाईँहरू कुराकानी गरेर अगाडि बढ्नुहोला।
अब हामी कलङ्की भन्ने ठाउँ आइपुग्यो। उताबाट झापाबाट आउँदा काठमाडौँ छिर्ने नाका।
ए अस्ति भाइ आउँदा यही बाटो हो?
होइन, म त अर्को बाटो आएको।
ए बसहरू चाहिँ ए
बस, नाइट बसहरू चाहिँ यताबाट आउँछ, नाइट बस। म चाहिँ अर्को बाटो आएको।
यो त अनि यहाँ त मान्छेहरू, हामी त गाडी देख्दा डराउँछौँ, यहाँ त मान्छेदेखि डराउनु पर्ने रहेछ नि हौ।
हो,
ए गाडी नै रोक्ला जस्तो झ्याप झ्याप रोक्छ अनि।
बिच बिचमा आइदिन्छ, त्यसरी ब्रस हानिदिन्छ। हेर्नु न, यो अब खासमा त
ओ ए ए हेर्नु त है।
बाइकहरू।
यता उता हो भने त यताबाट आउने गाडीले यिनीहरूलाई उ त्यो पर चोक पुर्याइदिइहाल्छ नि, पुर्याउँदैन उठाएर।
है साथीभाइ हो, हामी चाहिँ अब होइन काठमाडौँलाई लगभग 1-2 हप्ताको लागि बाई बाई गर्दै हामी चाहिँ अब
अब नौबिसेको ओह्रालो झर्दैछ।
नौबिसेको ओह्रालोमा झर्दैछौँ। पर माउन्ट एभरेस्ट रहेछ साथीभाइ, उता पर। ए हो, तर गाडीले हल्लाएर सबै पनि ठिकै छ। फेरि कुनै दिन हेरौँ न, देखाउनु त केही छैन, हामी त त्यसलाई नै पार गरेर जाने हो नि त हामी त फेरि।
अँ, नजिकैबाट देख्नु पाएन।
है साथीभाइ हो, खाना चाहिँ खाएर यस्तो माथि चढ्यो भने नि त्यो नमिलेको त्यो खानाको त्यो सिताहरू पनि सितनहरू पनि टक टकसँग क्या लेभलमा त्यो इँटाको त्यो लगाइन्छ नि डेरा, हो त्यस्तै हुन्छ है यहाँ खतरा सही।
यहाँबाट है टनेल बनाएको।
यहाँ
हजुर, यहीँबाट त्यहाँबाट यो चाहिँ इमर्जेन्सी अरे यहाँबाट
टनल निर्माण भइसकेको रहेछ भित्रभित्रै। अब यसलाई त्यो
सबै भइसक्यो, वारपार भयो अरे सबै। उद्घाटन गर्ने के अब बुझाउने सिस्टम होला नि त, कसरी बुझाउने भन्ने होइन। यहाँबाट हेर्नु त सुरुङ नेपालमा विकास गर्ने।
नानी तिम्रो त उसमा बाइक छ, ल्याउ त हेर। यहाँ बहिनीले हेर्न माथि माथि आमा। माइक अर्कोतिर त्यो अर्को।
नौबिसे टेक लेफ्ट अलि अगाडिबाट
अलि अलि अगाडि हो।
ल है, हामी चाहिँ फाइनली मनोकामना आइपुग्यौँ। यहाँ होटलहरू रहेछ, टिकट गर्ने ठाउँ रहेछ।
बन्द।
होइन, पार्किङको त्यो पैसा उठाउनु।
हाई माइरा। उता सिसामा।
बाहिर यहाँ आएर
के?
केबल कार राइड भाइ नगर है भाइ।
एसी त ऊ माथि नै अफ गरेर आएको नि होइन, उयो दुनीलाई कहाँ जाडो भयो।
अँ अफै छ, अफै छ।
बाहिर।
चप्पल खोलेर चाहिँ हामी जाँदैछौँ मनोकामनामा। यहाँ जानेछौँ। लु हेर्नु। मनोकामना मन्दिर जाँदैछ।
आउँदैन बिचरा बसेर हो कि हामीलाई यो मान्छे।
लाइन बस्न जाँदैछौँ है हामी चाहिँ। जटा
यहाँ लाइन नबस्छ, छिटो अब भित्र जानु पर्छ।
फुल प्रसाद नलाग्ने सर तपाईँ।
मनोकामनाको लागि चाहिँ यहाँ माइरा रेडी हुँदैछ यहाँ लाइनमा बसेर। लाइन यति लामो छ। माइरा।
कामनामा दर्शन गरेर फाइनली हामी यहाँ निस्किसकेको छौँ। निस्केर फोटो खिचेर पनि यहाँनिर एकछिन रेस्ट गरेको। यहाँ बाउ छोरा यहाँ हुनुहुन्छ, छोरी यहाँ। फाइनली हामीले यो मनोकामना चाहिँ भिजिट गरिसकेर घर जाँदैछौँ है।
12 बजे हामी छिर्यो, त्यही भएर छिटो भयो।
अँ, छिटो भयो नि। अब यहाँ लाइनमा बसेर केबल कार चढेर जाने है हामी। बाहिर बस्छ लाइनमा। हामी चाहिँ यहाँ लाइनमा बसिरहेको छौँ है। यहाँ माइराले उत्पात गरिरहेछ नि हौ। ल है, मनोकामनाबाट हामी लाग्यौँ है अब।
नहेर्ने हो नि तल। त्यही त, यता यता फर्किनु भने चाहिँ तल।
हुँदैन अरे।
हुँदैन अरे।
के?
डिसब्यालेन्स हुन्छ अरे क्या।
अब हुँदैन अब। यहीँ बस न, के हुन्छ र?
उसलाई पनि राख्नु न, उहाँ छेउमा भुइँमै बसौँ। मुगलिन बजार है साथीहरू, मुगलिन बजार आइपुग्यो यहाँ।
मुगलिन बजार नघुमी भएको छैन सुहाउँदो जोडिन खोजी भएको छैन सकियो।
अब चाहिँ हामी पोखरातिर लाग्यौँ कि। यो बाटो चाहिँ नारायणघाट उता झापा जाने बाटो, पश्चिम महेन्द्रनगरतिर जाने बाटो। हामी पर्सि उताबाट आउँदा मात्रै जोडिन्छौँ त्यो बाटोमा चाहिँ। यहाँ पुल आउँछ है, यसो मोबाइल निकालेर यसो मुगलिङको पुल भनेर।
कन्टिन्यू हुँदैछ, टु बी कन्टिन्यू। यहाँ हाम्रो भाइले चाहिँ सबै थोक भनिदिनुहुन्छ है। तपाईँहरू पनि यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला है हामीसँग।
मुगलिन ब्रिज।
पोखरा जाँदैछ हामी। कुनै दिन यात्रा गर्न नै खाना यहाँ खाँदा नै राम्रो पाउँछ।
कुनै दिन त अब भाइसँगै हो, अरूसँग हुँदैन हाम्रो।
होइन, नेक्स्ट आउँदा माछा खाना मिठो बनाउँछ क्या यहाँनिर।
Fish restaurant, River View Fish Restaurant.
पोखरा रोड हो। यो चाहिँ हाइड्रो बिजुली।
On the way to Pokhara है साथीहरू, जाँदैछौँ यहाँ। बाटोमा चाहिँ सिनहरू चाहिँ यस्तो दामी दामी छ भ्युजहरू। मनोकामनामा चाहिँ पोखरा जाँदै हाम्रो जेठाले चाहिँ यहाँ पुरा जन्तर लाउनु भएको छ।
मनोकामनाको।
मनोकामनाको।
एउटा स्वयम्भूको। अब हुँदै हुँदै अझै अब तीर्थस्थलहरू धेरै छ।
कतिवटा माला लाउने हो?
अब उहाँ घर पुग्दा त नेताले जस्तो यत्रो हुन्छ होला हौ मालाको त। हातको पनि यहाँदेखि सुरु भएको यहाँसम्म पुग्छ होला माथिसम्म नै। अघि त एउटा लगाइगएको त क्यान्सल गरिहालेर पनि।
माइलाले पनि लगाएको छ ब्रासलेट।
ए, यसो म्याच निकाल न।
मेरो पनि छ यहाँ।
ए, मम्मीको। ए, कालेलाई लगाइदियो भने के गर्नु, कुच्चाएर सकिहाल्छ। काले हालेको त छ नि। भाइ, यसो देखायो।
केही दुई शब्द भन्नु।
दुई शब्द के भन्नु, धेरै वर्ष पछाडि नेपाल घुम्न आयो होइन। अघि चाहिँ बिना काममा जस्तो लागेको थियो, अहिले त फेरि आउँ जस्तो लाग्यो। बाटो त नि आहा।
यहाँदेखि उता चाहिँ दामी रहेछ
बाटो त नि बाटो यहाँ त नि टक्कै जस्तो नि यो पर्लै मनपर्ने खालको बाटो। ठिक छ साथीभाइ हो, कोही कोही बेला अब होइन यसो बाहिरतिर निक्लिनु पऱ्यो नि त हौ चिसो हावा खानुको लागि।
माइरा, हाई हाई भन्नुहोस्।
अब माइराको टर्न होला सुत्ने अब हो।
नसुत्नु है।
नाच्नु नि।
के के के?
हामी चाहिँ पोखरा जाँदा जाँदै रात परेर अब यहाँ होटेलमा बस्न लागेको। यहाँनिर जेठा र त्यहाँ हाम्रो ड्राइभर भाइ चाहिँ भित्र होटेल हेर्न जानुभएको छ। हामी चाहिँ गाडीमै बसेर यहाँ भिडियो गर्दै बसेको, म र केटाकेटी चाहिँ। तर ठाउँ चाहिँ एकदमै राम्रो रहेछ यो पनि।
भाइ साथीभाइ हो, हामी चाहिँ फेरि आजको पहिलो दर्शनको लागि ढोरबाराही मन्दिरतर्फ चाहिँ प्रस्थान गर्दैछौँ। एकदम यहाँ टु मच स्टेप रहेछ है, अलिक हिँड्न पनि गाह्रो गाह्रो पर्ने, हुस्सै लागेर केही छैन यता है पुरै।
माइरब।
Are you excited?
माइरब।
बाहिर पनि हिँड्दैछ यहाँ आज।
No, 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 no.
पूजा गरेर आउनु है।
हुन्छ, अब अहिले यही मात्रै त है।
तपाईँको त दाग बसेछ नि यसलाई। त्यसलाई चाहिँ त्यो दागको पनि पूजा सफाइ गर्नुहुन्छ।
फाइनली पोखरा आइपुग्यो है साथीहरू। अब तालबराई मन्दिर जाँदैछौँ हामी यहाँ पोखराको। माइरब, निद्रा लाग्यो? आज बाउ छोराको यहाँ गरा दशा मिलिरहेछ उहाँ धुरबराईमा डुबाइकन। नभए गरा मिल्दैन नि बाउ छोराको।
पछि बाबाले डुबाउने भयो भन्ने हो। अब मैले गल्ती गरेँ भने। हामी जोमसोमतिर जाने चाहिँ यहाँबाट है, झाइमासतिर। भोलि तातो पानी, चिसो पानी, सबै जाने पानी यहीँबाट हो। अब यहाँबाट उकालो लागेको थियो, हिमाल छेड्दै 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 जाने। पोखरामा चाहिँ थोरै महँगो हुन्छ दाइ, यहाँ चाहिँ अब अलिकति
राम्रो होस् न हो, राम्रो होस्, केही हुँदैन।
यो चाहिँ अब टुरिज्म इलाका पऱ्यो होइन। दाइ, झर्ना त
अचम्म त रहेछ। अब हामी यहाँबाट चढेर पारिपट्टि जाँदैछौँ है साथीहरू। यहाँ भाइलाई पर्खिँदैछौँ अहिले चाहिँ।
भाइ,
अहिले हामी कहाँ जाँदैछौँ?
यो फेवातालमा डुङ्गा सरारा र एउटा मन्दिर छ अरे, के मन्दिर पो भन्नु थियो, बिर्सिहालेँ। ए, बाह्र तालबराई। औ, तालबराई मन्दिरको लागि चाहिँ हामी दर्शनको लागि जाँदैछौँ होइन। यहाँ एकदम चिसो चिसो मौसम छ है, एकदम दामी छ वेदर।
वेदर त ठिकै छ नि।
बाबु एकदम खुसी भइरहेको अवस्था। You like it?
Scare भएको छैन? के हुँदैन, नो स्केयर। हाई भन्ने, हेलो भन्ने, we are at Pokhara भन्ने नि।
मम्मी, त्यो के हो?
कुन
यो।
कुन चाहिँ हो?
मिटरको?
अँ।
Next माइरा बोल्दैछ यो। हेलो माइरा। उसलाई रमाइलो भइहाल्छ नि पानीमा। निस्किनु मान्दैन होला अहिले। पारिपट्टि हिमाल पनि देखिरहेको छ। हाम्रो यहाँ ठुल्दाइले पनि चलाउँदै हुनुहुन्छ यहाँनिर। हामी जानुपर्ने चाहिँ ऊ त्यहाँनिर यो बिचमा रहेछ तालबराई मन्दिर भन्ने। अनि त्यसपछि हामी यहाँ जाँदैछौँ। यहाँनिर हो हामी जानुपर्ने चाहिँ। अब लगभग पुग्न आँट्यौँ हामी। तालबराई मन्दिर हामी आइपुग्यौँ यहाँ फाइनली जाँदैछौँ। सारङकोटको डाँडामा नै हो चाहिँ साथी।